टौडाह काठमाडौँको दक्षिणकाली हाइवेमा पर्छ। गाडी भने आरएनसीबाट डाइरेक्ट दक्षिणकाली जाने रहेछ र गाडीमा चढ्न साथ गुरुजीले गीत बजाउनु भएको रहेछ। त्यसमाथि यात्रा झन रोचक र रमाइलो बन्न पुग्यो।
अगाडि यात्रा सुरु भइसकेको छ। जय श्री नागराजा कर्कटकी। अगाडि ठ्याक्क गाडी चढ्ने यहाँ अरे म। यो टिकट कति हो? हजुर, एकजना 30 रुपियाँ। एक दिदी।
विदेशीलाई 50 रुपियाँ।
वाह, सही हो, बबाल छ। है, फाइनली टिकट काटियो, एकजनाको 30 रुपियाँ। सो ठ्याक्क टिकट घरमा यताउता देखेको अनुसार चाहिँ यहाँ अहिले आनन्द रहेछ। म पोखरा हेर्नु कत्रो ठुलो ताल यार है। यसो घुम्दिउँ है भित्र। यता हाय हाय हाय। जय कर्कट। आइयो है त गाइस, ताल हेर्नुहोस्, चट्ट आनन्द। दानाहरू बेचिरहेको हुन्छन् आमाहरूले चाहिँ। माछाहरूलाई। सो एकदम दामी छ यो चाहिँ। ठ्याक्क तपाईँको वडा नम्बर कीर्तिपुर 6मा पर्छ। ल हेर्नुहोस् माछा, धेरै प्रजातिहरू माछा, धेरै जस्तो यो ठाउँ चाहिँ तपाईँको कति सेप्टेम्बरतिर चाहिँ आउनु होला, एकदम जुलाई टु सेप्टेम्बरतिर यो ठाउँमा चाहिँ एकदम बवाल हुन्छ। जाडो महिना नि हो। सो यो ठाउँ चाहिँ एकदम धेरै धेरै चराचुरीहरू प्रजातिहरू धेरै पाउन सक्नुहुन्छ तपाईँहरूले चाहिँ, देख्न सक्नुहुन्छ त्यो बेला चाहिँ। सो एनी टाइम भइरहन्छ। सो बवाल छ। झन्डा हेर्नुहोस् आम्मामा है, ताल हेर्नु कस्तो ठुलो। अहिले लिन्छ। आम्मामा, सही हो यार। कत्रो ठुलो ताल यार। बवाल छ ताल। अलिक बिचमा गएर बोल्छु म। कत्रो ठुलो ताल आम्मामा। लगभग यहाँ त 5-10 मिटरको गहिराइ चाहिँ होला गाइस यार। यहाँ चाहिँ मैले चाहिँ नेट सेटमा हेरेको थिएँ, 5-10 मिटरको गहिराइ चाहिँ छ है गाइस यसमा चाहिँ। सो बवाल छ माछा यहाँ धेरै प्रजातिको माछा, क्याटफिसहरू यताउता देख्न सक्नुहुन्छ। सो चारा सारा खिलाएर तपाईँहरूले यसो खिलाउन सक्नुहुन्छ। अहिले मान्छे चाहिँ म एक्लै आएँ आज टौडातिर चाहिँ। ट्याक्क गाडीले नि यहीँ ल्याइदिँदो रहेछ। माछाहरू सानो सानो माछाहरू देखिरहेको छ, सानो सानो झिँगा मसिना जस्तै। अलि उता जान्छु अगाडिमा। पुरो गोलो राउन्डै रहेछ त यार। आनन्दले रिल्याक्स आराममा गाइस, आनन्द। सो फाइनल आज मैले नेट सेटमा त हेरेको थिएँ कि गाइस, अनि नेट सेटमा हेरेको थिएँ, अनि फाइनल त्यो दिन आज आयो, त्यो देखियो, रमाइलो लाग्यो। यस नेटहरूमा भन्दा चाहिँ नेटहरूमा भन्दा चाहिँ रियलमा चाहिँ बबाल छ है गाइस ठाउँ चाहिँ, साँच्चीकै यार आनन्द। ठ्याक्कै कीर्तिपुर वडा नम्बर 6मा पर्छ यो चाहिँ। ए कुकुर नि रहेछ यार। सही हो। यस्तो ताल यस्तो बबाल छ। मैले नेट सेटमा हेरेको थिएँ बोटिङ सोटिङ हुन्छ भन्ने सुनेको थिएँ, तर बोटिङ चाहिँ खासै मैले देखेन, एउटा नि बोटिङ देखेन। देख्न चाहिँ मैले बोटिङ होला र छैन यार। ताल चाहिँ ठुलै यार, फेवा ताल जस्तो, पोखराको फेवा ताल जस्तै नेपालको नि आनन्द। होइन, सही हो यार। हेर्नु कत्रो पुरा गोलो राउन्ड लाएर उहाँबाट उता उता हिँडेर उता तालमा तपाईँहरू मनोरञ्जन गर्न सक्नुहुन्छ गाइस। आम्मामा, सही हो। सो यहाँ आएर तपाईँहरू चाहिँ माछाहरूलाई फिस सिस दानाहरू पनि खिलाउन सक्नुहुन्छ।
यहाँ चाहिँ तपाईँले थरी माछाहरूको लागि आहारहरू नि पाउनुहुन्छ है। चरा अहिले त परेवा मात्र छ। मैले यसपालि त खासै चरा देखेन मैले। हुन नि विन्टर सिजन नै हो, मनसुनको बेला चाहिँ अब यस्तो हो। यत्रो एरिया होइन गाइस, बवाल छ, बवाल बवाल बवाल, सही हो सही हो। चराहरू नि आम्मा, ओ गोल्डन फिस हेर्नुहोस् गाइस। आम्मा, ए सही हो। गोल्डन फिस हेर्नु त, आम्मामा आ गरेको यहाँ दिनु पर्दो रहेछ यार। है बवाल यार, कस्तो ठुलो ताल यार, 5-10 मिनट गएर चाहिँ होला यसमा यार। आम्मामा रहेछ ल, पोखरा जस्तो यार, पोखरा पनि यस्तो हुन्थ्यो। म त बस्नु भयो यार एकछिन यार। मेरो पनि त्यहाँ भ्युज आम्मामा सही यार। नेटमा हेऱ्यो भने त बवाल बवाल छ यार। गरेर राखेको माछाहरू चाहिँ पुरा चाराहरू दिने चाहिँ हुँदो रहेछ यहाँ चाहिँ। माछाहरूको लागि दाना चाहिँ पाइँदो रहेछ ठ्याक्क। यसमा स्विमिङ चाहिँ अलाउ छैन, स्विमिङहरू माछा मार्नको लागि चाहिँ अलि अलाउ छैन गाइज होइन यहाँ चाहिँ। सो किनभने तपाईँको उता बस्नु पऱ्यो। यसमा चाहिँ माछा मार्ने सिस्टम चाहिँ छैन गाइज होइन, माछा मार्ने खालको पनि छैन यतातिर चाहिँ। सो माछा मार्ने स्विमिङ चाहिँ अलि यहाँ चाहिँ प्रोहिबिटेड छ, किन भन्दाखेरि चाहिँ यो धार्मिक प्लेस भएर नि हो। सो त्यही भएर चाहिँ यहाँ अलि पवित्र ठाउँ स्थल भएर नि हो सायद यो माछा मार्न नि अलि गाह्रो छ गाइज। माछा मार्न स्विमिङ गर्नको लागि अलि यहाँ प्रोहिबिटेड छ। त ठाल चाहिँ बवाल छ यार, 5-10 मिनट जति त होला यार। सही हो बवाल यार। ल यहाँको इन्भाइरोमेन्टको कुरा गर्दाखेरि चाहिँ एकदम बवाल छ है। सो तपाईँहरू घरमा अब बोर भएर बस्नु भएको छ भने अब कहाँ जाने अथवा पिस एन्ड नेचुरल ठाउँमा कहाँ जाने भनेर सोध्नु भएको छ भन्दाखेरि चाहिँ यो टौडा भन्ने ठाउँ चाहिँ एकदम बेस्ट छ है गाइस तपाईँहरूको लागि चाहिँ। तालहरू देख्नुहुन्छ मेरो ब्याकग्राउन्डमा जस्तो बवाल ताल छ, यसको डिप चाहिँ तपाईँको 5 देखि 10 मिटर गहिराइ छ भन्ने चाहिँ मैले हेरेको थिएँ। सो त्यही हो। अनि यसो घुम्ने आउने क्रममा चाहिँ ठ्याक्क ब्रदरसँग नि भेट भयो। ब्रदर चाहिँ फोटोग्राफर चाहिँ ब्रदर नि युट्युबर रहेछ कि। ठ्याक्क ब्रदरसँग अहिले म एकछिनमा फोटो खिच्छु। ब्रदरलाई म ट्याग गरिदिउँ कि हामीले। ब्रदर नाम चाहिँ के अरे तपाईँ? नाम?
हेलो गाइज, म चाहिँ अहिले हल्का बिजी छु होइन, मलाई चाहिँ तपाईँले हल्का चिन्नुहुन्छ होला मेरो मिनी Blog हेर्नुहुन्छ भने।
Okay okay okay, please please.
मैले चाहिँ म एकछिन चुप रहेको।
Okay okay, तपाईँ चाहिँ खिच्दै गर्नुहोस्, उहाँ चाहिँ एकदम बिजी हुनुहुन्छ। यहाँ चाहिँ अब ठ्याक्क ब्रोसँग भेट भयो, उहाँ नि एक युट्युबर रहेछ, युट्युबर हुनुहुँदो रहेछ। सो ठ्याक्क भ्लग बनाउनु बनाउनु क्रममा चाहिँ भेट्यो, अनि उहाँले चाहिँ मिनी भ्लग बनाउनु हुँदो रहेछ, सानोतिनो सर्ट टाइपको। सो उहाँको सब्सक्राइब यसो हेरेको आम्मामा मै दङ्ग यार, 2000 कति थियो आम्मामा, बल यति भयो भने त धेरै राम्रो नि गाई चाहिँ। सही ब्रोसँग म एकचोटि फोटो खिच्छु। ताल हेर्नुहोस् न, बबाल छ क्या। मैले दाना किने, दाना यसमा किन्नु पर्ला, एक राउन्ड लाएर आउनुपर्छ। फेरि यहाँ हालेको छु, फेरि यहाँबाट त्यहाँ त्यहाँ फेरि त्यहाँ पुग्नुपर्छ। सही डाँडा काँडा पनि बवाल छ, हरियाली गाई चाहिँ माछा अनि यहाँ देखिँदो रहेछ। आम्मामामामा, तालको नि एउटा विशेष प्रमुख छ नि त, गोल्डन माछा हेरौँ त्यहाँ कताको भित्र देख्नु भएको छ अलिअलि। यो तालमा चाहिँ के प्रमुख विशेषता के छ भन्दाखेरि चाहिँ छालाका रोग सम्बन्धीहरू, घाउहरू, एक्जिमा, हर्ष जस्ता रोगहरू छ भने चाहिँ यो तालको पानीले चाहिँ एकदम उपचारात्मक गुणहरू चाहिँ निको पार्छ भन्ने चाहिँ यहाँको धारणा छ यो तालको चाहिँ।
नेवारी शब्द त सर्प र दह तालबाट आएको यस तालको नामले नागा पौराणिक कथासँग यसको सम्बन्ध झल्काउँछ।
यो नागाराजा कर्कटा र उनको सर्प प्रजाहरू वासस्थान भएको विश्वास गरिन्छ। पौराणिक कथा अनुसार एक बौद्ध पौराणिक मात्र मञ्जुश्रीले उपत्यकाको दक्षिणमा रहेको पहाड काटेर तालको पानी सोच्न दिए, जसले गर्दा मानिसहरूले बसोबास गर्न जीवन सिर्जना भयो। प्राचीन तालको पानी सुकेपछि पहाडहरूभन्दा बाहिर केही साना ताल र पोखरीहरू सिर्जना भए। तौडाहालाई ती पोखरीहरूमध्ये एक मानिन्छ। हरेक साउनको 1 गते यहाँ मेला लाग्छ, जसमा ठुलो मन्दिरमा भक्तहरू आउँछन्।
त्यही हो,
ल च्यानल सब्सक्राइब भइसकेको छ।
च्यानल सब्सक्राइब गरिदिनु भएको छ हाम्रो ब्रदरले, धन्यवाद।
ल ल गाइस, हामी चाहिँ
हाम्रो ब्रदरको नि, तपाईँको नि च्यानल नाम भनिदिनु।
मेरो च्यानलको नाम चाहिँ एपी अजय हो। यहाँ चाहिँ अब हाम्रो एकजना भ्लगर ब्रदर पनि हामीसँग भेटिनु भयो होइन मसँग। अनि उहाँले चाहिँ अब उहाँले चाहिँ भर्खर भर्खरै सुरु गर्नुभएको रहेछ, भर्खर भने 6 महिनादेखि रहेछ। त्यस भ्युज राम्रो छ तपाईँको, ठिक छ नि भ्युज तपाईँको भ्युज ठिक छ, यति भने राम्रो हो।
छैन।
ए ठिक छ त, यो यति चाहिँ हो।
यति कहाँ हुनु त, त्यो त सर्ट मात्र बनाइरहेको हुन्छु कि म चाहिँ।
लङ भिडियो पनि आएको छ तपाईँको त,
अँ लङ भिडियो ठिकै हो, भन्नु भन्नु।
लङ भिडियोमा राम्रै गएको रहेछ। मेरो चाहिँ लङ भिडियोमा यस्तो जाने कहिले हो गाइस, जस्तो यो यतिको जाने कहिले मेरो लङ भिडियोमा यो गएको छैन, मेरो सब्सक्राइब धेरै भए पनि।
होइन, तपाईँको सब्सक्राइब धेरै छ नि त। ओके,
अनि त्यही नै हो, तपाईँहरू पनि अब तौदा आउनु भने आउनु होला मसँग फोटो खिच्नु तपाईँलाई मिलाएर।
टौडा आउनु चाहनुहुन्छ भने हाम्रो ब्रदरको नाम के अरे?
एपी अजय, एपी अजय हो, एपी अजय।
एपिएच च्यानल एपिएच हुनुहुन्छ, उहाँ चाहिँ यहीँको लोकलै हुनुहुन्छ। सो यहाँ चाहिँ एनी टाइम उहाँ चाहिँ एनी टाइम उहाँलाई भेट्न सक्नुहुन्छ।
तपाईँहरू चाहिँ यहाँ आउनुभयो भने मलाई भेटिहाल्नु सक्नुहुन्छ,
सो यहाँ आएर साएर फोटो सोटो सुटहरू गर्न सक्नुहुन्छ।
आएर फोटो खिच्नु होला। तपाईँलाई चाहिँ एकदम डिस्काउन्टमा हुन्छ फोटोहरू
एकदम डिस्काउन्टमा उहाँले चाहिँ होइन मिलाएर दिनुहुन्छ।
मिलाएर,
डिस्काउन्ट हो क्या?
डिस्काउन्ट मिलाएर डिस्काउन्ट दिन्छ।
ए यहाँ चाहिँ मैले के ब्रदर यता बोट सोट हुन्छ भन्ने सुनेको थिएँ, बोट सोटको त खासै रिसर्च गरेको थिएँ, बोट पनि हुन्छ भन्ने सुनेको थिएँ वर्ष वर्षमा चाहिँ।
हजुर बोट चाहिँ हुँदैन यहाँ, बोट चाहिँ हुँदैन किनभने यहाँ माछा छ, माछाहरू भएको कारणले चाहिँ यहाँ बोट चाहिँ हुँदैन। यहाँ ट्रेनिङ चाहिँ हुन्छ, आर्मीहरू आएको हुन्छ, आर्मीहरू आएर चाहिँ यहाँ बोटहरू ल्याएर चाहिँ यहाँ मान्छेहरूलाई रिसिभ गर्ने ट्रेनिङ चाहिँ यहाँ भइरहेको हुन्छ।
ओके, ए त्यो चाहिँ होला।
तर केही दिन पहिला पनि भइरहेको थियो, तर आजकल भ्याइयो, त्यही नै हो।
ल, अनि धेरै जस्तो यहाँ तपाईँले चाहिँ होइन 0.5x हो, एकदम वाइड एङ्गल देखिँदैछ या।
अलि यो नजिक भएन धेरै, ए त्यो पनि
सो यहाँ चाहिँ तपाईँले चाहिँ सबहरू चाहिँ एकदम रेस्टुरेन्ट टाइपको, क्याफे टाइपको यताउता देख्न सक्नुहुन्छ, टन्नै आनन्द सब छ है यहाँ चाहिँ।
सबै छ
सो ड्रोन भयो अझ बवाल हुन्थ्यो कि होइन? एरिया त ठुलै छैन ब्रदर
एरिया ठुलो छ। यहाँको बारेमा चाहिँ एउटा कुरा, यहाँ एक कुनाबाट अर्को कुना देखिन्न नि यहाँ। यो तपाईँले जहाँबाट पनि गएर हेर्नु, तपाईँले एक कुनाबाट यो अर्को कुना देखिन्न मान्छे।
है?
यो दुई कुना देखिन्न क्या यहाँ।
त्यस्तो होइन, तर इन्भाइरोमेन्ट चाहिँ एकदम पिस एन्ड नेचुरल टाइपको, आनन्द आएर जो घरमा अब कोही हुन्छ नि त बोर भएर बस्नु भएको छ, अब कोहीलाई कसैलाई अब घुम्न अब पिस इन्भाइरोमेन्ट ठाउँ चाहियो भने चाहिँ यो ठाउँ एकदम बेस्ट हो होइन?
यस्तो यहाँ चाहिँ यो एकदम बेस्ट ठाउँ चाहिँ।
यो माछाहरूको लागि यस्तो छ चारा,
माछाहरूको लागि साह्रो हुन्छ, साह्रो बेच्ने मान्छे टन्नै हुनुहुन्छ यहाँ।
चारो सारोहरू चाहिँ टन्नै छ।
एकछिन आउँछ
ल गाइस, फाइनली फोटोसुट नि खिचिसकेको छ राजाबाट। सो राजाले मलाई, राजा धन्यवाद फोटो खिचिदिनु भयो।
ल, thank
हाम्रो राजामा आएर कन्ट्याक्ट सन्ट्याक्ट गर्न सक्नुहुन्छ टौडामा। हाम्रो राजाको लिङ्क सिङ म च्यानलको नाम नि मेन्सन गरिदिएर आउँछु, सो होइन राजा?
आउनु न, तपाईँहरू एकदमै डिस्काउन्टमा खिचिदिउँ ल, मलाई पनि एकदमै मिलाएर खिचिदिएको छु मैले डिस्काउन्टमा।
अँ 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 एकदम एकदम म राजाले मलाई एकदम डिस्काउन्टमा खिचिदिनु भयो।
मैले
सो नेक्स्ट टाइम फेरि आउँछु म, राजासँग फेरि भेट भइन्छ। सो त्यही एकदम बवाल छ, फोटो देखेको बवाल लाग्यो मलाई चाहिँ। सो राजाको क्यामेराम्यान क्या कतै गर्नुभएको थियो योभन्दा?
क्यामराम्यान काम गरेको थिएँ मैले यहाँ बागेश्वरी भन्ने ठाउँमा गरेको थिएँ। अहिले नेपालमा चाहिँ आउनु यता बस्नु,
कता राजा? यता खिच्ने?
यता बस्नु
ए
हजुर।
ल हेर्नुहोस् र गाई यस्तो छ ताल, ल हेर्नुहोस् आमामामा। आउनुहोस् आज एउटा थम्नेलको लागि आउनु त, थम्नेलको लागि एउटा कसरी खिच्ने यसरी, कसरी थम्नेलको लागि युट्युबमा कसरी हुन्छ यसरी यस्तो गर्ने, ताल पनि देखाउनु हो कि के हो?
यस्तै हो होइन, ठिक छ ठिक छ।
ल सही हो।
ल गाइस तालहरू यस्तो बवाल छ गाइस। अब हल्का फुल्का तालहरू घुमियो, यताउता राउन्ड लगाइयो। अनि नेटहरूमा युट्युब टिकटकहरूमा हेरेको भन्दा चाहिँ एकदम रियलमा आएर चाहिँ बवाल लाग्यो यो ठाउँ चाहिँ।
लगायत यो चाहिँ मेरो च्यानल यो चाहिँ होइन, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यहाँबाट चाहिँ म सब्सक्राइब हानिसकेको छु।
राजाको च्यानल चाहिँ यो हो।
अब तपाईँले मेरो च्यानल सब्सक्राइब कहिले हान्ने हो?
ओके होइन, यहाँ हान्नुहुन्छ, अडियन्सले हान्नुहुन्छ। So please support our Raja AP Nima च्यानलमा चाहिँ गएर सब्सक्राइब गर्न सक्नुहुन्छ, नत्र म मेन्सन गरेर आउँछु राजाको च्यानलमा। तपाईँलाई अहिले म मेन्सन गर्छु राजा है।
ल मेन्सन गर्नु है।
सो आज त्यही हो, ताल साल एकदम देखियो। यो लगभग मैले नेटमा आउनु भनेको 5-10 मिटर गहिरो थियो। तालहरू देख्न सक्नुहुन्छ, बवाल छ गाइस। ल सही हो। ल राजा केही के भन्न चाहनुहुन्छ? कहिले भेट्ने त हामी राजा? अब तपाईँ जाँदै हुनुहुन्छ।
अब हाम्रो भेट चाहिँ अब बेला बेला भइरहन्छ होइन गाइज।
ओके।
अब यहाँ चाहिँ म अब यहाँ राजा यहाँ आउनुमा चाहिँ हाम्रो भेट यहाँ भइहाल्छ। तपाईँहरूसँग नि भेट अब भइरह होला त्यहाँ होइन। अब यसो तपाईँले हेर्नु होला। तपाईँहरूलाई चाहिँ मैले राम्रो राम्रो कन्टेन्ट पनि ल्याएर आउँदै गर्नेछु।
एकदम एकदम एकदम।
अहिले चाहिँ हाल्नु भएको छैन, म बिजी भएको कारणले। तपाईँलाई चाहिँ म कन्टेन्ट ल्याएँ भने तपाईँलाई एकदम धमाकेदार तरिकाको, दामी तरिकाको तपाईँको लागि म कन्टेन्ट ल्याएर आउँछु। त्यति बेलासम्म चाहिँ नबिर्सिनु होला मलाई, यसो वेट गरेर बस्नु होला च्यानलमा होइन।
हजुर
र त्यही नै भन्न चाहन्छु। ल त्यही नै मेरो तर्फबाट चाहिँ दुई शब्दहरू।
सही हो। ल राजा, ल ल राम्रोसँग भेटौँ ल राजा है, फेरि भेट्दै गरौँ ल राजा।
ल ल कफी खाउँला नि यार बसेर अरू दिन।
कफी खाम भनेको राजा न त। ल राजा, ल खुसी लाग्यो राजा।
ल
ल ल राजा फेरि भेट्दै गरौँ ल।
ल गाइज, सी you again चुप्पा मित्रबाट।
ल ल राजा है त, म फेरि आउँछु अर्को आइतबार है।
ओके ल ल नम्बर यहाँ तपाईँको नाम के राजा?
ल नम्बर सेभ गर्नु भने राजा। मेरो बबी काउचो छ।
बबी कौशल छ होइन? ल राजा, म सेभ गर्छु।
ल ओके राजा, ल म अर्को आइतबारतिर आउँछु राजा। ल म एकछिन हल्का घुमेर गइहाल्छु। ल गाइस एकछिन हल्का राउन्ड लगाउनु पऱ्यो, राजासँग नि भेट भइयो। सो तालहरू चाहिँ देख्न सक्नुहुन्छ, बबाल छ ताल साल चाहिँ। आमामामा, सो राजाले फोटोसोटो खिचिदिनु भयो। राजाले एकदम राम्रो हुँदो रहेछ व्यवहार चाहिँ। सो तालहरू देख्न सक्नुहुन्छ, आम्मामा ल हेर्नुहोस् न, उहाँसँग पहिला यहाँ बोटिङ सोटिङ यस्तो थियो गाइस। सही हो यार, हेर्नु न गाइस क्या बवाल छ यार। यहाँ चाहिँ माछा माछा हुँदो रहेछ, फिस फिडिङहरू, दानासाना हालिदिनु पर्दो रहेछ। दानासाना अलि सानो सानो माछाहरू भएर रहेछ। हेर्नु न सानो सानो माछाहरू देखिरहेको छु मैले। सानो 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 माछा जति भेउता जस्तो माछा देखिरहेको छु। यहाँ बस्नु पऱ्यो एकछिन यार, होला सोला सुन्नु सक्यो यार। यस्तो सिटहरू पनि बस्नु आउँछ पुरा फ्यामिली स्यामिली आएर यो ठाउँ आएर चाहिँ तपाईँहरू एउटा पिकनिक स्पोट टाइपको मजाले स्पेन्ड गर्न सक्नुहुन्छ टाइमहरू चाहिँ। सो बवाल छ गाइज है ठाउँहरू चाहिँ। सो दामी। राजा चाहिँ गइसक्यो उतातिर। आशा यो ल हेर्नुहोस् गाइस कत्रो ठुलो ताल यार। फोन आयो, कसको फोन आयो? ए ल गइसकेको 4:25 भइसकेको छ गाइज। ल ठ्याक्क। अनि टिकटको प्राइस चाहिँ के छ भन्दा टिकट ठ्याक्क काटिसक्यो। टिकटको चाहिँ नेपालीहरू चाहिँ त्यहाँको 30 रुपियाँ थियो। नेटमा हेर्दाखेरि चाहिँ 50 कति देखाइरहेको थियो। अनि नेटमा अघि भर्खर हेर्दाखेरि चाहिँ 30 रुपियाँ जति लाग्यो नेपाली सिटिजनलाई। अनि अरूहरूलाई चाहिँ विदेशीहरूलाई चाहिँ 50 जति लाग्दो रहेछ यहाँ चाहिँ यो ठाउँमा चाहिँ। सो माछाहरूको मेन त खासै केही छैन, त्यही अब पिस एन्ड नेचुरल छ। इन्भाइरोमेन्टहरूको कुरा गर्दाखेरि चाहिँ एकदम पिस एन्ड नेचुरल टाइपको छ। सो त्यही हो। अनि बिचमा चाहिँ त्यस्तै छ, लेकहरू चाहिँ यस्तै है, ठुलो छ लेक चाहिँ, एकदम बवाल छ। राउन्ड लगाइयो एक उता त उतासम्म त गएन, अब नेक्स्टचोटि आएर फेरि राजालाई म कन्ट्याक्ट गरेर आउँछु। सो त्यही सो बवाल छ। माछा अनि एकदम दामी दामी हुँदो रहेछ। अनि यहाँ बोटिङहरूको चाहिँ अलि आर्मीहरू आएर चाहिँ त्यो ट्रेनिङ सेनिङ यताउता तालिमहरू गर्दो रहेछ। न त म त अब यत्तिकै बोट सोट गर्ने आउने भन्ने सोचिरहेको थिएँ। सो अलिक त्यो चाहिँ बोटहरू चाहिँ अलिक खासै देखेन यो ठाउँमा चाहिँ। तर अरू भन्दाखेरि चाहिँ इन्भाइरोमेन्टको कुरा गर्दाखेरि चाहिँ एकदम ठाउँहरू चाहिँ एकदम A1 छ गाइस। ल त्यही हो, तालहरू हेर्दै आनन्द लिँदै रिल्याक्स पारामा चिल गर्दै गाइस, सही हो। ल अब गयो गाडी यहाँबाट 6 बजी छुट्छ। सो 6 बजी जान्छौँ नि। माछाले डाइभ साइभ हान्दो रहेछ यार, कति हानिराखेर अघिबाट डाइभ हानिरहेको छु हेर्नु न, त्यहाँ डाइभ हानिरहेको थियो यार, सही हो यार। ल गाइस त्यही हो। अब फेरि गाडी चाहिँ अब ट्याक्क तपाईँको बिहान चाहिँ म 11 बजी अघि हिँडेको, केटाहरू पनि आउनु मन थियो तर केटाहरू चाहिँ अब यस्तै भयो। अब सो म चाहिँ तपाईँको कुरा गर्दाखेरि चाहिँ 6 कति अब एकैचोटि बेलुकातिर यहाँ चाहिँ गाडी चाहिँ 6 बजी छुट्दो रहेछ। यो ठाउँबाट चाहिँ वडा नम्बर चाहिँ 6 पर्दो रहेछ यो ठाउँ चाहिँ। सो दामी हो गाडी चाहिँ, ठाउँ चाहिँ एकदम बवाल छ यो ठाउँ चाहिँ, सही हो। सिनेमेटिक पनि बवाल छ, खिच्नु भने दामी।